उद्योगपतिको हातमा सम्पूर्ण उद्योगहरू औद्योगिक क्षेत्र छोडिदिँदाखेरि त्यो जुनसुकैको सरकार होस्, उनीहरूले सरकारलाई नै ब्ल्याकमेलिङ गरिरहेको हुन्छ, किसानलाई मात्रै होइन।
तपाईले यो चिनी उद्योगबाट चाहिँ कति पाउनु पर्नेछ पैसा?
दुईटै मिलले लगभग 12 लाख।
हामी किसानहरूलाई सुकमवासी बनाइदियो, सरकारले पनि बनाइदियो, मिल मालिकले पनि बनाइदियो।
राज्यले गरेको निर्णय पनि यहाँ उद्योगपतिले कार्यान्वयन गरिराखेको छैन।
एक्ज्याक्ट भन्ने हो भने किसानको लागत पनि धेरै गाह्रो छ र यस्तो तालले त कति किसानको खेत पनि बिक्री भइसक्यो र बिक्री हुने क्रममा पनि छ।
जबसम्म पैसा उपलब्ध हामीहरूको हुँदैन तबसम्म यहीँ मर्छु, घर जाँदैन।
5 वर्ष अगाडिसम्मको समेत कतिपयले त रकम पाउनु भएको छैन।
उको मालिकहरूबाट तिर्न सक्दैन भने सरकार आफैले तिर्नुपर्छ, यो सरकारले तिर्नुपर्छ।
दर्शकवृन्द नमस्कार, म हुँ कमला हमाल। तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। आज हामी माइतीघर मण्डलामा रहेका छौँ। विगत 7 दिनदेखि सर्लाही र रौतहटका उखु किसानहरूले आफूले लगाएको उखुको एउटा ज्यालाको मजदुरी नपाउँदाखेरि माइतीघर मण्डलामा आएर विगत 7 दिनदेखि आन्दोलन गरिराख्नु भएको छ। आज उहाँहरूको आन्दोलनको 7 दिन हो। यो विषयमा हामी उहाँहरूसँग जो किसान पीडित किसानहरू हुनुहुन्छ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला।
मेरो नाउँ रामविलास महतो, घर सिसौटिया, सर्लाही, गोराइता नगरपालिका।
अब आज यो माइतीघरमा तपाईँहरू आन्दोलन गर्न आउनु भएको छ, खास के कारणले यहाँ आन्दोलन गर्न आउनुभयो?
उखुको पैसा नदिँदाखेरि हामीहरू आन्दोलन गर्न आएको।
कति दिन भयो आज आउनु भएको?
आज 15 दिन भइसक्यो। हजुर।
जस्तो तपाईँहरू यो आन्दोलन गर्न आउनुभएको छ, कति कट्ठामा लगाउनु भएको छ तपाईँले उखु खेती?
आफ्नै 10 कट्ठा र अनि साउसँग लिएको 1 बिघा 1.5 बिघामा खेती गर्छु।
तपाईँको कति पैसा लिन बाँकी छ?
मेरो 3 लाखको हाराहारीमा बाँकी छ।
अनि जस्तो तपाईँ त 3 लाख त्यत्रो 3-3 लाख रुपियाँ भन्छ, परिवारमा को को हुनुहुन्छ?
परिवारमा 11 जना, एउटा मेरो आमा र दुई आफ्नै दुनु प्राणी, अनि 3वटा केटा र 2वटा केटी, अनि 2वटा नाति र 3वटा नातिनी हुनुहुन्छ।
जस्तो तपाईँहरू अब 7 दिन आज काठमाडौँ आएको त 7 दिन, हजुर 15 दिन, जस सर्लाहीमा अरू 7 दिन, काठमाडौँ आएको 15 दिन जति, काठमाडौँ आएको 7 दिन,
15 दिन भइसक्यो। आज 15 दिन भइसक्यो काठमाडौँ।
काठमाडौँ आएको 15।
हो, कबारमा बस्छु।
कहाँ बसिराख्नु भएको छ?
हजुर, यो के गाउँको केटाहरू त्यहाँ कबाडीको काम गर्छ नि, त्यहीँ बस्छु कबारमा।
जस्तो तपाईँहरू अब यहाँ आन्दोलन गरिरहेको छ, यस्तो खान बस्न तपाईँहरूलाई चाहिँ के व्यवस्था?
केही छैन, खानको लागि केटाहरू कमाएर खुवाउँछ। कसैको अब केही मिलेन भने के गर्ने, त्यहीँ बस्छु खान्छु। अनि बिरामी पनि भइसक्यो हामी, आँखाले पनि हेर्न सक्दैन, अनि यो खुट्टा पनि दर्द गर्छ चिसोका कारणले, कपडा पनि छैन। यो चदरहरूलाई यहाँ जार जान्छ, जाँदैन यहाँ चदरले।
काठमाडौँमा त झन् तराईभन्दा बढी चिसो हुन्छ।
धेरै चिसो, घाम लागे पनि बिहानै त त्यो हात खुट्टा केही बुझाउँदैन।
अनि अहिलेसम्म खानासाना खानुभयो कि खानु भएन?
अहिले खाना खाएर आएको, केटाहरू खुवाएर पठाएको यहाँ माइती मामलामा।
जस्तो तपाईँहरूको अब यति धेरै दिनदेखि आन्दोलन गर्नुभएको छ, तपाईँको टोटल पैसा कति छ लिन बाँकी?
मेरो आफ्नै पैसा 3 लाखको हाराहारीमा छ, पनि फेरि ऋण दिनको मेरो 3 सालदेखि 3 लाख ऋण दिनु पनि छ।
जस्तो यो 3 लाख ऋण छ भन्नुभएको छ, यो तपाईँले त्यो पैसा जुन उखु पहिला खेती गर्नका लागि कोबाट पैसा लिनुहुन्छ?
साहुसँग।
साहुसँग भन्नाले?
ए गाउँको मालिकसँग।
कस्तो कति ब्याजमा कि कस्तो कति?
36% ब्याजमा।
36% ब्याजमा तपाईँहरूले ऋण लिएर खेती अब यसरी 36% ऋण लिएर खेती गर्दाखेरि पनि जस्तो तपाईँहरूले चिनी उद्योगबाट पैसा पाउनु भएको छैन होइन, त्यो अब यसरी तपाईँहरू यसरी यहाँ अब 7 दिन भइसक्यो, अहिलेसम्म तपाईँहरूको केही फिर्ता गर्ने सरकारले गरेको
गरेको हो। केही पनि फिर्ता गरी सरकारले केही पनि आजसम्म फिर्ता गरेको छैन।
के? अब यस्तो हुँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीहरू यहीँ जबसम्म पैसा उपलब्ध हामीहरूको हुँदैन तबसम्म यहीँ मर्छु, घर जाँदैन। अब पैसा उहाँ साहु पनि तगादा गरिहाल्छ, अनि यहाँ पनि कुन खानको रहनको ठेकानै छैन। अब
जस्तो तपाईँहरू अब 7 दिन भइसक्यो आज यहाँ आएको, यत्रो दिनसम्म आउनु भएको छ, माइतीघरमा बस्नुभएको छ, आन्दोलन गर्नुभएको छ,
माइतीघरमा आज 5 दिन भइसक्यो आन्दोलनमा।
5 दिन। अनि अब यस्तो हुँदाखेरि अब तपाईँहरूले अब घर परिवार चलाउन कस्तो समस्या भइरहेछ?
धेरै समस्या।
अब उहाँ गाउँ घरको साहुले पनि पैसा माग्छ, केटाकेटीको खाना पुग्दैन, अनि कपडा लत्ता छैन, चिसोको समय छ, जाडोको समयमा कहाँबाट ल्याउँ? देहातमा प्वालको हात तापेर हामी जीवन प्रतिपाल गर्छौँ।
जस्तो अब यसरी यति धेरै दिनसम्म भइसकेको छ, सरकारले त अब तपाईँहरूको रकम फिर्ता गर्छु भनेर जुन गृह मन्त्रालय छ त्यसले पनि साउलाई चाहिँ ताकेता गरेको छ, तर त्यो पक्राउ हुन सकिरहेको छैन। यसरी तपाईँ योभन्दा अगाडि पनि तपाईँसँग चाहिँ 10-12 चोटि यसरी सहमति भइसकेको छ, त्यति गर्दाखेरि पनि तपाईँले पैसा नपाउँदा तपाईँहरूले चाहिँ अब सरकारलाई अन्तिम तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिम म भन्छु सरकार मेरो पैसा दिलाइ पाऊँ, अब हुन्छ, नदिलाइकन म काठमाडौँमा मरेर जान्छु, तर घर त्यस्तै जानु हुँदैन।
धरना दिएर सरकारले सुनवाई गर्दैन। अब सरकारले हामीहरू पैसा दियाउनुहोस्, मिल मालिकले खोजेर पक्राउ गर्नुहोस्, हामीहरू पैसा दियाउनुहोस्, हामीहरू घरै फर्किहाल्ने। अब बालबच्चा छ घरमा, त्यसलाई फोन गरिरहेछ, से आउनुहोस् आउनुहोस्, साहुले पैसा बाँकी छ, साहुले पैसा दिनु पर्यो, मास्टरको डेरामा पढाउँछ त्यसलाई पैसा दिनु पर्यो। त्यही हामीहरूको समस्या त त्यही छ। अब उखु 5 काठामा छ, त्यसलाई काट्ने लैजाउने त्यही यहाँ बैठेको गाह्रो भइरहेछ। अब चिसो लागिरहेछ, अब के गर्ने? अब पैसा सरकारलाई सुन्दै सुन्दैन।
नेकपाकै सरकार पनि रहेको छ, तपाईँ नेकपाकै सांसद पनि हुनुहुन्छ। सरकारले यसभन्दा अघि पनि पटक पटक चाहिँ यस्ता सहमति किसानको पैसा फिर्ता गर्नलाई चाहिँ सहमति गर्नुभएको थियो, तर कार्यान्वयन भएन। तर अहिले चाहिँ दुई तिहाईको सरकार छ। यसरी अब सरकारले अब गृहले पनि परिपत्र गरिसकेको अवस्था छ, तर त्यो कार्यान्वयन हुन सक्ने अवस्था छैन। यसमा के भन्नुहुन्छ? अब तपाईँ पनि त्यही पार्टीको सांसद पनि हुनुहुँदो रहेछ,
होइन, यो मूल कुरो के हो भनेदेखि अब यसलाई सिस्टममा लानुपर्छ भन्ने हाम्रो पनि कुराहरू भइरहेको छ। अब यस्तो खालको उद्योगपतिको हातमा सम्पूर्ण उद्योगहरू औद्योगिक क्षेत्र छोडिदिँदाखेरि त्यो जुनसुकैको सरकार होस्, उनीहरूले सरकारलाई नै ब्ल्याकमेलिङ गरिरहेको हुन्छ, किसानलाई मात्रै होइन। किनभने 100% लोन गभर्मेन्टबाट लिएको हुन्छ, अनि त्यो लोनको 50% जति लगानी गरेको हुन्छ उद्योगमा, 50% अन्तै लगानी गरेको हुन्छ। अनि उतापट्टि गभर्मेन्टलाई हामी उद्योग बन्द गरिदिन्छौँ, हामी घाटा लाग्यो लोन तिर्दैनौँ भनेर यतापट्टि ब्ल्याकमेलिङ गरिराखेको हुन्छ। उतापट्टि किसानलाई तिमीहरूले आन्दोलन गर्यो, भाउ बढायो भनेदेखि हामी तिमीहरूको उखु नै लिँदैनौँ भनेर ब्ल्याकमेलिङ।
सरकारभन्दा व्यापारी चाहिँ बलियो हो त?
होइन, त्यो सम्पूर्ण रूपमा आर्थिक क्षेत्र उनीहरूलाई सुम्प्यो भनेदेखि उनीहरूले थ्रेट गर्न सक्दो रहेछन्, ब्ल्याकमेलिङ गर्न सक्दो रहेछन्। अब उद्योग बन्द गरिदिन्छु भनेपछि त सारा किसानको उखु सुक्ने भयो, यता लोन पनि प्रवाह गरेको छ, त्यो त्यस्तो खालको परिवेश सिर्जना गर्दो रहेछन् के उनीहरूले। त्यसकारण गभर्मेन्टको स्वामित्वमा किसानलाई पनि त्यसमा समाहित गरेर पनि सहकारीको अवधारणा हाम्रो तीन अर्थमा तीन खम्बे नीति पनि छ होइन, त्यस अन्तर्गत सहकारी पनि एक खम्बा हो होइन। त्यही किसिमले केही उद्योगहरू त्यसरी लानु, प्र्याक्टिसमा लानु पनि जरुरी देखियो। होइन भनेदेखि किसानको हित हुन्छ न राष्ट्रको हित हुन्छ होइन।
र अन्त्यमा चाहिँ म तपाईँलाई अब एउटा अन्तिम क्वेसन सोध्न चाहेँ। जस्तो अब तपाईँ त सत्तारूढ पार्टीकै पनि सांसद पनि हुनुहुन्छ, विशेष गरेर सरकारलाई यो रकम फिर्ता गर्ने, यो जुन भुक्तानी गर्नका लागि बढीभन्दा बढी दबाब दिनका लागि तपाईँको तर्फबाट एउटा, तपाईँ त संविधान अब संसद त चालु अहिले भएको छैन, संसद अब 27 गतेसम्म बन्द छ। यो अवस्थामा चाहिँ तपाईँले तपाईँको आफ्नो पूर्व सांसद भनौँ, जस्तो तपाईँको लिङ्क त हुन्छ नि त, लिङ्क त हुन्छ, त्यसरी तपाईँको तर्फबाट के लबिङ रहन्छ?
अब मेरो तर्फबाट लबिङ होइन, हामीले त यो चरणबद्ध रूपमा वर्ष्यौँ नि, यसपालि पनि 4-5 चोटि बैठक बस्ने कुराहरू भयो। उद्योग मन्त्री, कृषि मन्त्री, सचिव स्तरीय, प्रधानमन्त्रीसम्म पनि हामी पुग्यौँ होइन। तर के भनेदेखि राज्यले गरेको निर्णय पनि यहाँ उद्योगपतिले कार्यान्वयन गरिराखेको छैन। राज्यले गरेको निर्णय, राज्यले दिएको अनुदान त्योसम्म जनतामा पुगिसकेको भए अरू अरू उपलब्धिको लागि लड्ने कुरा त भिन्दै छँदैछ, तर त्यो राज्यले गरेको निर्णय पनि कार्यान्वयन गरेको छैन उद्योगपतिहरूले। सबभन्दा दुःखको कुरा त्यो छ। हामी यसको लागि लडिरहन्छौँ र किसानको जबसम्म हित हुँदैन, किसानको पसिनाको जबसम्म मूल्य आउँदैन, त्यसको लागि हामी लडिरहन्छौँ र किसानको रगत पसिना खाने उद्योगपतिलाई हामी छोड्दैनौँ, कुनै पनि हालतमा छोड्दैनौँ। किनभने यो कृषि प्रधान देश हो, यो यस्तो देशको किसानको समृद्धि नभइकन देशको समृद्धि हुँदैन है। हाम्रो सुखी नेपाली समृद्ध नेपालको सपना जबसम्म किसान सुखी हुँदैन, जबसम्म किसान समृद्ध हुँदैन, तबसम्म देशवासी सुखी हुन सक्दैन, मुलुक समृद्ध हुन सक्दैन। त्यसकारण किसानलाई हामीले पहिलो प्राथमिकतामा राख्दै यसलाई आधुनिकीकरण गर्दै यसलाई सिस्टमहरू बनाउँदै, अरू देशमा पनि चलाएको छ नि, विभिन्न देशमा उद्योगहरू चलेका छन्, ती उद्योगहरूको सहकारीबाट चलेका उद्योगहरूको पनि अनुभव लिँदै, त्यहाँका सिस्टमहरूको अनुभव लिँदै वैज्ञानिक तरिकाले चलाएर वैज्ञानिक ढङ्गले खेती गरेर हामीले यो मुलुकलाई बनाउनु पर्नेछ, यो मुलुकको जनतालाई सुखी बनाउनु पर्नेछ, यो मुलुकलाई समृद्ध बनाउनु पर्नेछ, अनि मात्रै सबै नेपालीको शिर ठाडो हुन्छ।
उहाँहरू किसान दाजुभाइहरूलाई उहाँहरूको मफसलको उद्योग व्यवसायीहरूले त्यसको मूल्य नतिरिसकेपछि यो विगत लामो समयदेखि यो आन्दोलन अगाडि चलिराखेको हामीले सुनिराखेका थियौँ। तर हामीले अस्ति एक दिन के सुन्यौँ भने उहाँहरू काठमाडौँ आउनुभयो, त्यसको मूल्य भुक्तानीको लागि सङ्घर्षमा हुनुहुन्छ भनिसकेपछि हामी उहाँहरूलाई खोज्न विभिन्न ठाउँमा गयौँ र माइतीघरमा उहाँहरूसँग सम्पर्क भयो। हामी यो विषयमा के भन्न चाहन्छौँ भने यो राज्यले आफूलाई चाहिँ समाजवाद उन्मुख राज्यको रूपमा घोषणा गरेको छ, तर किसान जो आफूले उत्पादन गरेको मफसलको मूल्य लिनको लागि आज सडकमा आउनु परेको छ, आन्दोलनमा आउनु परेको छ। हामी एकदम लज्जित भएका छौँ। हामी सचेत विद्यार्थी भएर यो किसानहरूलाई सडकमा छोडेर हामी स्कुलभित्र पढेर बस्न सकिराखेका छैनौँ। त्यसैले हामी जस्तै अरू विद्यार्थीलाई पनि हामीले आह्वान गऱ्यौँ किसानहरूको यो समस्यामा यो राज्यले चाहिँ यो समस्यालाई त्यति राम्रोसँग नलिसकेपछि हामी आवाजविहीनहरूको आवाज बोल्ने, हामी आफूलाई विद्यार्थी भनेर बुझिसकेपछि, एउटा सचेत समाजको तबका भनेर बुझिसकेपछि हामी आवाज नभएका साथीहरूसँग आवाज मिलाउन हामी माइतीघर मण्डलामा आएका।
किसानहरू यहाँ आउनु भएको छ, उनीहरूको आफ्नो माग लिएर आउनु भएको छ। यो चाहिँ यहाँ मात्र सीमित छैन कि यो किसानहरूलाई अब यति किसानलाई यति पैसा नदिएको मात्र होइन, यहाँ चाहिँ जोसँग पैसा छ, जोसँग रिसोर्स छ, त्यसले नभएकोहरूलाई एक्सप्लोइट गरिरहेको छ। जति दिनुपर्छ त्यो पनि दिएको छैन। यो यहाँ मात्र देखेको होइन, यो सबैतिर देखिरहेछ, हामीले पनि देखेकै कुरा हो र यो हामीसँग नि हुन्छ। तपाईँलाई पनि रिसोर्स भएकोले एक्सप्लोइट गरिरहेछ, मलाई पनि गरिरहेछ। यहाँ उहाँहरू एउटा मात्रै माग लिएर आउनुभएको छ, त्यही भएर यसलाई हामी सबैले सपोर्ट गर्नुपर्छ।
सत्तामा जुन पार्टी छ नि त्यो चाहिँ किसान र सर्वहाराहरूको अभिभावक बनेर आएको पार्टी हो नि त। सुरुमा यो पार्टीले कतै आफ्नो जुन सामाजिक उद्देश्य छ नि यो चाहिँ कतै भुलिरहेको छैन अहिले भन्ने यो कुरा चाहिँ हामी सचेत गराउनलाई आएको हो।
जस्तो विशेष गरेर चाहिँ अब तपाईँहरू यति अब 6-7 जना आउनु भएको छ, यसरी अब किसानहरूले अब सर्लाही र रौतहट विशेष गरेर त्यहाँका रौतहटका जो उखु किसानहरू हुन्छ, यस्तै त यो त उखुको यो त पछिल्लो उदाहरण मात्र, यस्ता त थुप्रै छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
यो त एउटा उदाहरण मात्रै हो होइन, चिनीको, अरू अरू चिनीको होला, त्यसपछि धानको होला, मकैको होला, जेमा जुनसुकै यो कृषिमा सबैतिर एक्सप्लोइटेसन चाहिँ भइ नै रहेको हुन्छ कि जो चाहिँ धनी जसको जग्गाहरू हुन्छ उहाँहरूले चाहिँ किसानहरूलाई सधैँ नै एक्सप्लोइट गरि नै रहेको हुनुहुन्छ। यो चाहिँ हामीले अहिले धेरै पैसा नदिएको भएर चाहिँ उनीहरू यहाँ आउनुभयो, काठमाडौँमा आउनुभयो, आन्दोलन गर्न आउनुभयो अनि बल्ल हामीले देख्यौँ कि यो एउटा उदाहरण चाहिँ। तर यस्तो उदाहरण त सधैँ भइ नै रहेको हुन्छ।
नेपालको संविधान भाग 3 मा चाहिँ मौलिक हकको बारेमा लेखिएको छ र त्यहाँ चाहिँ राइट टु फुड भन्ने एउटा आर्टिकल छ र के छ भने राइट टु फुड भन्ने चाहिँ हाम्रो एउटा मौलिक हक हो। तर किसानलाई पैसा दिएन भने उहाँहरूलाई कहाँबाट चाहिँ एउटा रोप्नको लागि जाँगर उठ्छ होइन, उहाँहरूलाई कहाँबाट चाहिँ मन लाग्छ त? उहाँहरूले नै रोप्नु भएन भने हामी के खान्छौँ? तिन छाक त हामीलाई उहाँहरूकै कारणले हामीले तिन छाक खान पाउँछौँ नि त, त्यो कारणले आएको हौँ आउन चाहिँ। अनि सबैजनाको एउटा हक हो अनि हामीले अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने धारणाले आएका हौँ हामी चाहिँ।
चिनीको 1 केजी चिनीको मूल्य 80 देखि लिएर 120 130सम्म पनि छ, तर उखुको किसानले 20 रुपियाँ केजी पनि उहाँले बेच्न पाउनु भएको रहेनछ। हामीहरूले आज धेरैसँग कुरा पनि गऱ्यौँ, यसमा के भन्न चाहनुहुन्छ?
यो सबैलाई दोष पनि दिन सकिँदैन रहेछ, किनभने उहाँहरू सबैजना आफ्नो they are हुन्छ नि आफ्नो लाइभलीहुड गरिरहनु भएको छ नि त, उहाँहरूलाई पनि सबैलाई बाँच्नु पर्दो रहेछ। तर के हुन्छ भने बाँच्नको लागि अरू कसैलाई नमारौँ भन्ने कुरा हो। त्यही कारणले मिडल म्यानले यहाँनिर हेर्दाखेरि चाहिँ हाम्रो सरकार भयो, हामी भयौँ, किसान भयो, यहाँनिर चाहिँ मिडल म्यानको धेरै देखियो कि मिडल म्यान चाहिँ सरकारमा पनि पुगिरहेको छैन, बल्ल तल्ल पुग्न थालिरहेको छ सरकारमा पनि कुरा। अनि त्यसपछि मिडल म्यानले सबै खाएको देखियो कि त्यो कारणले चाहिँ सबै अब भन्दाखेरि चाहिँ सरकारले चाहिँ मिडल म्यानलाई हेर्नु पर्यो जस्तो लाग्यो क्या मलाई। किसानलाई हेल्प पाउने भनेकै मिडल म्यानलाई हेरेर हुने भयो, मेरो धारणा चाहिँ त्यो छ।
अहिलेको समस्या होइन, यो वर्षौँदेखि चल्दै आएको समस्या हो। अब हामी पोहोर साल पनि देख्ने हो भने सरकारले चाहिँ एउटा नीति ल्यायो, किसानहरूलाई चाहिँ निश्चित रकम एउटा थ्रेसोल्ड तोकिदिएको थियो, जसमा चाहिँ कम्तीमा चाहिँ यतिमा चाहिँ प्रति कुन्तलको बेच्नुपर्छ भन्ने। तर हाम्रा किसान जो हुनुहुन्छ, म पनि एक किसानको छोरो हो होइन, जसले चाहिँ किसानी गरेर चाहिँ मलाई यहाँ पढ्न पठाउनु भएको छ। अब उहाँ तर किसानहरूले चाहिँ उहाँहरूले अझै त्योभन्दा पनि 500 भन्दा पनि कम रकममा बेच्नुपर्ने बाध्यता आएको छ हजुर प्रति कुन्तलको। तर पनि त्यस्तो बाध्यता आइसक्दा पनि तैपनि उहाँले उचित रकम पाइराख्नु भएको छैन। अब यो भनेको नगदे बाली, उहाँहरू त एक वर्षमा एकपटक काम गरेर आफ्नो जीविका उपार्जन गर्नुपर्ने अवस्था हो। तर हेर्नुहोस्, उहाँहरू त अझैसम्म पाँच वर्ष अगाडिसम्मको समेत कतिपयले त रकम पाउनु भएको छैन भने उहाँहरूको जीविका उपार्जन के होला? उहाँहरूको आर्थिक सङ्कट त एकदमै तल खस्किएला। भनेपछि उहाँले चाहिँ एउटा अर्थको कारणले, एउटा आफ्नो कामको कारणले उहाँले चाहिँ बाँकी उहाँले चाहिँ फुलफिल गर्नुपर्ने निडहरू चाहिँ फुलफिल गर्न नसकिरहेको अवस्था छ। कसैको उपचार होला, कसैको छोराछोरीको शिक्षा दीक्षा, लत्ता कपडा, घर व्यवहार चलाउनु पर्ने होला, त्यो चाहिँ उहाँले गर्न सक्नुभएको छैन। जसो कारणले हामी पनि समस्या भोग्छौँ। हामी पनि एक दिन ढिलो हामीले फी तिर्यौँ भने हामीले फाइन तिर्नुपर्ने अवस्था आउने गर्दछ। त्यस्तै उहाँले पनि एक दिन ढिलो भयो भनेपछि उहाँको त पुरै घर व्यवस्था नै तहस नहस हुने अवस्था आउँछ। त्यस कारणले
जस्तो अझ ऋण पनि ब्याज कति पर्सेन्ट ब्याजमा लिएको
हजुर उहाँ चाहिँ अझ उहाँहरू त हामीले त सुनेअनुसार उहाँ कतिपयका आफ्नो जग्गा पनि होइन, लिजमा लिएर गर्दै हुनुहुन्छ। त्यो हो, त्यो जग्गाको हो, त्यो उहाँले पनि लिज तिर्नुपर्ने अवस्था हुन्छ, त्यो पनि नतिर्न सक्ने अवस्था। अब त्यो जग्गा मालिकले त उहाँलाई प्रेसर दिइरहेको छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ उहाँलाई सोलिडारिटी किन दिइरहेको भनेपछि यदि यस्तै रहिरहने हो भने हामी जुन रूपमा हाम्रो गर्वका साथ भन्छौँ हाम्रो देश चाहिँ आर्थिक, हाम्रो देशको आर्थिक चाहिँ मेरुदण्ड भनेको कृषि हो भनेर, यदि कृषकै रहेन, किसानै रहेन भने हामी कसरी गर्वका साथ हामी त्यो भन्ने। र अर्को कुरा भन्ने हो भनेपछि हाम्रो चाहिँ अब हामी चाहिँ कृषिमा निर्भर, हाम्रो हरेक कुरा कृषिमै, हामी खानादेखि लाउन दिनमा 3 गाँस खानको लागि भए पनि हामी किसानमै निर्भर, र किसानहरू नै मर्कामा पऱ्यो भने हामी कसरी बाँच्ने?
उखु किसानहरूको चाहिँ जुन पैसा भुक्तानी भएको छैन लामो समयदेखि, त्यसमा चाहिँ ऐक्यबद्धता जाहेर गर्न र उहाँहरूको चाहिँ पैसा फिर्ता गराउने, उहाँहरूको पैसा मिल मालिकहरूबाट उहाँहरूलाई चाहिँ पेमेन्ट गराउने अभियानको रूपमा चाहिँ साथ दिनलाई चाहिँ यहाँ उपस्थित भएका छौँ। अहिलेको एक्जिस्टिङ जुन सेन्ट्रल गभर्मेन्ट छ, उहाँहरूले आफ्नो प्रदेश स्तरको सरकारसँगबाट यो कुरा हुँदैन भन्ने लागेपछि उहाँहरू काठमाडौँ आउनुभयो र यो प्रदेश सरकारले चाहिँ उहाँहरूले अरू केही डिमान्ड गरेका छैन। कुनै एउटा चाहिँ यो अनुदान हामीलाई चाहियो, हामीलाई ऋण चाहियो भन्ने विषय नै होइन। आफूले बेचेको, आफूले उत्पादन गरेको उखुको मूल्य जुन सरकारले तोकेको छ, यति यति सय रुपियाँको क्विन्टल यति हुन्छ भनेर, त्यो हामीले मिल मालिकलाई बुझायौँ, त्यसको पैसा हामीलाई पेमेन्ट गरिदियोस् भन्ने मात्रै उहाँहरूको कुरा छ। यो कुरा चाहिँ यो सरकारले नबुझाउनु भनेको यसमा थुप्रै कुराहरू छन्। व्यापारीहरूसँग राजनीतिकहरूको साँठगाँठो कुरा छ र किसानहरूलाई चाहिँ उनीहरूको डिग्निटीलाई, उनीहरूको सम्मानलाई हेपेको भन्ने विषय छ। र जो उत्पादन गर्ने समुदाय छ, जसले उत्पादन गर्छ, खानेकुराहरूको उत्पादन गर्छ, त्यो चाहिँ हाम्रो संविधानको चाहिँ मौलिक अधिकारमा पनि यो खाद्य सम्प्रभुताको अधिकारसँग सम्बन्धित पनि छ। र आज किसानहरूले उखुको मूल्य नपाउनु भनेको हाम्रो अहिलेको संविधानले खाद्य सम्प्रभुताको जुन अधिकार हरेक नागरिकलाई छ भनेको छ, त्यसको पनि उल्लङ्घन हुन जान्छ। हामी चाहिँ त्यही आधारमा यो उहाँहरूको चाहिँ उखुको मूल्य चाहिँ उखु मालिकहरूबाट सरकारले तिर्नुपर्छ। उखुको मालिकहरूबाट तिर्न सक्दैन भने सरकार आफैले तिर्नुपर्छ। यो सरकारले तिर्नुपर्छ। सरकारले उखु मालिकहरूसँग लिन्छ भने उसले लियोस्, तर किसानहरूले सरकारबाट पैसा पाउनुपर्छ भन्ने कुराको चाहिँ एकबद्धतालाई चाहिँ हामी यहाँ आएका हौँ। यो पैसा तिर्नुपर्छ सरकारले। एउटै कुरा के हो भने व्यापारीहरू र भ्रष्ट पोलिटिसियनहरूको चाहिँ कनेक्सन जुन अवस्थामा छ त्यसैको उपज हो यो। किसानहरू मार्न परेका छन्। यहाँ व्यापारी र चाहिँ व्यापारी नेता हुने, नेता व्यापारी हुने, दुईवटा कुराको कनेक्सन गर्दाखेरि किसानहरू मार पर्ने अवस्था हो। त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो अभियान हो यो।
मेरो नाम हजुर रौजी महतो पर्यो, जिल्ला पर्यो सर्लाही, गाविस सिसौटिया, नाप गुरैता, क्षेत्र नम्बर 4। अन्नपूर्ण मिललाई उखु दिएँ, 3-4 वर्षसम्म पैसा दिएकै छैन। अब त किसान त हत्तोपत्तो भए, पैसा भएको बेलामा हामी यहाँ किन बस्ने? अहिले चिसो लाग्छ, अर्को रोडमा बस्छु। यसै कारणले म पैसा लिनको लागि म काठमाडौँबाट आएको। मेरो जग्गा छैन, अरूको मैले भाडामा लिएको।
कतिमा?
2500को कट्ठा, 3000को कट्ठा, 20 या 60,000को बिघा भयो। अब ऋण त लिएँ, महाजनसँग खेती गरेँ। खेती गर्दाखेरि मेरो विचार थियो उखु जान्छ, पैसा मिल मालिकले दिन्छ, म महाजनलाई दिइहाल्छु। महाजनले पैसा दिएन, अब त महाजन मेरो टाइट गर्छ। 15 दिनदेखि यहाँ बसिरहेको छु, रातिमा चिसो लाग्छ, रुधा पनि हुन लाग्यो।
कहाँ बस्नु भएको छ? कहाँ?
सतुङ्गलमै कबारमा बसिरहेको छु, सतुङ्गल कबारमै बसिरहेको छु। यो ठेउना दुखिरहेको छ, रुधा पनि भइरहेछ, चल्न माथि गाह्रो हुन्छ। अब के गरौँ?
खुट्टा नि तपाईँको त शून्य छ
अलिअलि सुन त चिसोले हुन्छ
बुढेसकालमा।
हजुर। अब के गरौँ? अब त हामीहरू सुकमवासी भयो। मिल मालिकले सरकारले हामी किसानहरूलाई सुकमवासी बनाइदियो, सरकारले पनि बनाइदियो, मिल मालिकले पनि बनाइदियो।
कति दुख गरेर न मल ठिक टाइममा पाइन्छ, न पानीको व्यवस्था छ न केही। अब चाहिँ ऋण काटेर मान्छेले चाहिँ अब खेती लागेको हुन्छ, त्यो पनि उठाउनको लागि चाहिँ हुन्छ नि चिनी मिलमा दिइन्छ, त्यो पनि वर्षौँ वर्षमा भुक्तानी नपाउँदाखेरि बाँकी त अब राख्ने अब गभर्मेन्टकै उनै छैन नि। गभर्मेन्ट के को लागि हो? हामी सबैलाई एउटा किसानलाई कृषि प्रधान देश भनिन्छ। कृषि प्रधान भनेको के हो भनेपछि एउटा किसानलाई एउटा अगाडि बढाउने, एउटा चाहिँ उत्सुकता बढाउने, एउटा चाहिँ पाकेको चिजलाई चाहिँ कसरी उसलाई चाहिँ अलिकति फल प्राप्त गराएर अनि कसरी अगाडि बढाउने, त्यो कुराहरू केही पनि मैले देखिनँ, जसले गर्दा सारा किसानहरू एकदम चाहिँ पीडितमा छन्। त्यस कारणले यो चाहिँ तुरन्तै यो चाहिँ समाधान हुनुपर्छ, भएन भने यसको लागि चाहिँ देशमै चाहिँ खलबल्याउने आतङ्क जस्तो चाहिँ मच्ने चाहिँ सम्भावना देखिएको छु म। चिनी मिल मालिक प्लस मतलब त्यसमा चाहिँ कति सम्मिलित छन् ती सबै कुरा सबैलाई आउनुपर्ने हो नि। सबैलाई सम्मिलित भएकोलाई जतिलाई सबैलाई तिनीहरूलाई चाहिँ राखेर एउटा छलफलको माध्यमबाट भोलि आइन्दा यस्ता कुराहरू नहोस् भन्ने त्यस्तो हिसाबले जानुपर्ने मैले देखिरहेको छु। जबसम्म सिस्टममा जाँदैन, किसानको एउटा चाहिँ पीडित भावनालाई बुझ्दैन, तबसम्म त अगाडि बढ्नै सक्दैन, यो केही केही गर्नै सक्दैन।
हामी यहाँ माइतीघर मण्डलामा बसेको 7 दिन भयो। त्योभन्दा पहिला हामी उसको हेड अफिस त्रिपुरेश्वरमा त्यहाँ हामी धरनामा बसेका थियौँ र तलाबन्दी पनि त्यहाँ गरेका छौँ। र हाम्रो खास माग भनेको 2070देखि 76सम्मको सम्पूर्ण भुक्तानी ब्याजसहित हुनुपर्ने, जुन बाँकी रकम राखिरहेको छ त्यो सबै ब्याजसहित दिनुपर्ने। अर्को नेपाल सरकारले तिर्नुपर्ने अनुदान रकम 65 रुपियाँ 28 पैसा बिना शर्त किसानको खातामा जानुपर्ने। अर्को नेपाल सरकारले तोकेको 536 रुपियाँ 56 पैसा त्यो पनि त्यसमा पनि उद्योगले तिर्नुपर्ने 471 रुपियाँ 28 पैसाको ठाउँमा 535 रुपियाँको चिट दिइरहेछ, त्यो पनि ठगी हो। त्यो ठगेको पैसा पनि हामीले भुक्तानी पाउनुपर्ने, 471 रुपियाँ 28 पैसाको दरले पाउनुपर्ने। अर्को ढल्टाको नाममा काटेको 5देखि 20%सम्म त्यो पनि सम्पूर्ण काटेको के अरे ढल्टाको भुक्तानी किसानले पाउनुपर्ने। अर्को नेपाल सरकारले नेपाल कृषि प्रधान देश भन्ने तर कृषिमा हुने खानेले मात्र अनुदान के अरे त्यो अनुदान रकम र अरू ठाउँ के अरे बिउ मल र नेपाल सरकारबाट पाउनुपर्ने ऋण पनि पाइरहेछ, तर निमुखा जनताले अहिलेसम्म पाएको छैन, त्यसको गारन्टी पनि सरकारले गर्नुपर्ने। अर्को क्रसिङ सिजन 2076-77 जुन स्टार्ट हुनेवाला छ, भइरहेछ, सुरु भइसकेको छ, त्यसको सम्पूर्ण रकम 15 दिनभित्र भुक्तानी गर्नुपर्ने र त्यो अनुदान के अरे अनुदान रकम र उद्योगले तिर्नुपर्ने दुइटै रकम एकसाथ पेमेन्ट हुनुपर्ने। अर्को वर्षदेखि नयाँ सेसनको जुन सरकारले कसरी त्यो दुइटै मिलाउने हो, सरकारको जिम्मा हो, त्यो दुइटै रकम एकचोटि खातामा किसानको खातामा जानुपर्ने। अर्को भुक्तानी नगर्ने सञ्चालकलाई कारबाही गर्नुपर्ने। र अर्को काठमाडौँ आएका सम्पूर्ण किसानहरू जो छ तिनीहरूको भुक्तानी हुनुपर्ने र बाँकी भुक्तानी छिटोभन्दा छिटो नेपाल सरकारले जिम्मा लिनुपर्ने।
तपाईँहरूको यो मागलाई सम्बोधन गरेर संसदको यो विकास प्रविधि यो जुन कृषि समिति जो हिजो मात्रै घनश्याम भूषाल हुनुहुन्छ कृषि मन्त्री, उहाँलेहरू पनि तपाईँहरूको रकम चाहिँ फिर्ता गर्ने भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। तपाईँहरूले अब उहाँ कृषि मन्त्रीले नै प्रतिबद्धता जनाइसकेको अवस्थामा तपाईँहरू पनि फेरि आन्दोलनमै हुनुहुन्छ किन?
कस्तो भइदियो भने विगत 5 वर्षदेखि हामी पटक पटक मलङमा सदरमुकाम नेपाल प्रतिनिधि, नेपाल सरकारको प्रतिनिधि र सबैजना बसेर पटक पटकको सहमति हेर्दाखेरि सहमति गर्ने र सहमतिको नाममा पेमेन्ट नहुने, त्यही भएर हाम्रो पेमेन्ट नेपाल सरकारले जिम्मा लिनुपर्ने, हामी त्यो उद्योगपतिको जिम्माले होइन, नेपाल सरकारले छिटोभन्दा छिटो कति दिनमा पेमेन्ट हुन्छ भने त्यो वातावरण बनाइदिनु पर्यो। हामी अस्ति त्यो उद्योग समितिमा पनि गएको थियौँ, तर उद्योग समितिमा हामी आफ्नो कुरा राख्यौँ र उहाँले पक्राउ पुर्जी र अरू भुक्तानी गर्ने पनि प्रतिभूति दिनुभयो, तर त्यो प्रत्याभूतिले भएन।
किसान भोकालाई के अरे छाक ठाड्न गाह्रो छ भने उसको छाक टार्नलाई दिनु पर्यो, न कि के अरे कुराले हुन्छ।
जस्तो तपाईँहरूको योभन्दा अगाडि जुन नेपाल सरकारले कतिपटक चाहिँ तपाईँहरूसँग यो उखु मिलले चाहिँ पैसा फिर्ता गर्ने भनेर चाहिँ यो यस्तो तपाईँहरूसँग यस किसिमको सहमति गरिसकेका छ?
लगभग 9-10 चोटि भइसक्यो। यो वैशाखमा त अनसन बस्दाखेरि अनसनमा सहमति 5 बुँदे सहमति भएको थियो। सहमतिमा कार्तिक मसानभित्र सम्पूर्ण भुक्तानी गर्नुपर्ने सहमति नै उद्योगले नेपाल सरकार र के अरे किसान प्रतिनिधिले गरेको थियो, तर त्यो भुक्तानी टाइममा हुन सकेन। त्यही भएर बाध्य भएर यसपालि हामी केहीजना साहस गरेर, सबैमा त साहस छैन, तर केहीजना साहस गरेर हामी काठमाडौँ आइपुगेर काठमाडौँमै धरना दिउँ र त्यहीँ अब जे गरौँ त्यहीँ गरौँला भनेर काठमाडौँ आइपुगेका हौँ।
जस्तो कुन कुन मिलहरू हुन्, को को यसको सञ्चालक को को हुनुहुन्छ, मिल सञ्चालक को हुन् र कतिजना चाहिँ तपाईँहरू पीडित हुनुहुन्छ?
सर्लाही जिल्लामा 3टा उद्योग छन्। 3टा उद्योगमध्ये इन्दु शङ्कर उद्योगले 471 रुपियाँ 28 पैसा सम्पूर्ण पेमेन्ट गरिसकेका छ। त्यसमा पनि इन्दु शङ्करले 5 देखि 20% त्यसले पनि कटा गरेको छ, त्यो रकम पनि हामीले पाउनुपर्छ। र अर्को अन्नपूर्ण सुगरले लगभग 50 करोडभन्दा बढी तिर्न बाँकी छ, त्यो हामीले किसानले पाउनुपर्छ। र अर्को महालक्ष्मी सुगर बगदर सर्लाहीले लगभग 21 करोड जति बाँकी राखिरहेछ, त्यो सम्पूर्ण हामीले पाउनुपर्छ।
जस्तो त अनि त्यो यो त सर्लाहीको भयो, जस्तो रौतहटको पनि तपाईँलाई थाहा होला नि?
रौतहटमा श्रीराम सुगर मिलले लगभग 42 करोड जति किसानको पेमेन्ट बाँकी राखिरहेछ, त्यो पनि पाउनुपर्छ। र नेपालमा जति भएको उद्योगहरू छन् त्यो सबै पेमेन्ट नेपाल सरकारले अविलम्ब त्यो पेमेन्ट गराउनुपर्छ भन्ने हाम्रो माग छ।
जस्तो अब अहिले सरकारले जस्तो उखुको रेट तोकेको छ त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त?
कस्तो हुँदो रहेछ भने नेपालमा सबैको सुन्ने, यदि उद्योगलाई घाटा लाग्यो भने सरकारलाई पनि पत्ता हुन्छ या थाहा हुन्छ कि उद्योग धराशायीमा पर्यो, उद्योगपति बर्बाद हुन थालेछ भनेर। तर किसानको लागत कति छ भने त्यो कसैले नसोध्ने। एक्ज्याक्ट भन्ने हो भने किसानको लागत पनि धेरै गाह्रो छ र यस्तो तालले त कति किसानको खेत पनि बिक्री भइसक्यो र बिक्री हुने क्रममा पनि छ।
जस्तो अब त्यो त अब सबैको कुरा भन्नुभयो, म व्यक्तिगत तपाईँको कुरा पनि सोध्न चाहन्छु। तपाईँले चाहिँ कति कट्ठामा चाहिँ यो उखु लगाउनु भएको
लगभग हाम्रो प्रत्येक वर्ष 4 देखि 6-7 बिघासम्म हाम्रो उखु खेती हुन्छ।
छ? तपाईँले लाउनु भएको छ?
मेरो हजुरबुवादेखि नै के अरे मेन पेसा भनेको कृषि नै हो। त्यसपछि मेरो बुवाले पनि त्यही गर्नुभयो र मेरो दाइले गर्नुहुन्छ र म पनि सहयोग गर्छु र सबैजना मिलेर नै गर्ने हो।
जस्तो व्यक्तिगत रूपमा चाहिँ तपाईँले यो चिनी उद्योगबाट चाहिँ कति पाउनु पर्नेछ पैसा?
दुईटै मिलले लगभग 12 लाख।
तपाईँको मात्रै 12 लाख छ।